जय मसीह। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यूहन्नाको सुसमाचारमा पसेर एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ। त्यो हो पवित्र आत्माको काम। खासमा येशूले आफ्ना चेलाहरूलाई छोडेर जानुअघि केही यस्ता प्रतिज्ञाहरू दिनुभयो जसले उनीहरूको सोच र भविष्यलाई नै बदलिदियो। एकछिन सोच्नुहोस् त, आफ्ना गुरु, आफ्ना साथी येशूबाटै यो कुरा सुन्दा चेलाहरूलाई कस्तो भयो होला? जसलाई उनीहरूले आफ्नो सबथोक मानेका थिए, उहाँ नै भन्दै हुनुहुन्छ कि म गएँ भने तिमीहरूलाई नै फाइदा हुन्छ। यो कुरा त उहाँहरूको लागि साँच्चै अचम्म लाग्दो, पत्याउनै गाह्रो थियो होला है। हो, यो प्रश्न उठ्नु एकदमै स्वाभाविक हो। उहाँहरूको मनको त्यो दुःख र अलमल हामी महसुस गर्न सक्छौँ। येशू साथमा नहुनु, उहाँको अनुपस्थिति कसरी उहाँको उपस्थितिले भन्दा राम्रो हुन सक्छ? आज हामी यही रहस्यलाई खोल्ने प्रयास गर्नेछौँ। ल, त्यसो भए सुरु गरौँ है त। येशूको यो प्रतिज्ञालाई राम्रोसँग बुझ्न हामी यी पाँचवटा मुख्य बुँदाहरूमा केन्द्रित हुनेछौँ। यो यात्राले हामीलाई येशूको त्यो अचम्मको भनाइको गहिराईमा पुग्न पक्कै मद्दत गर्नेछ। ल, हाम्रो पहिलो खण्डले त्यही मुख्य प्रश्नको जवाब खोज्नेछ। आखिर येशू किन जानु पर्यो? उहाँको विदाईमा त्यस्तो के अचम्मको प्रतिज्ञा लुकेको थियो र? यहाँ हेर्नुहोस् त, यो कुराले सबै कुरा छर्लङ्ग पार्छ। जब येशू शरीरमा हुनुहुन्थ्यो, उहाँ एक पटकमा एउटा मात्र ठाउँमा हुन सक्नुहुन्थ्यो। भनौँ न, उहाँ गालिलीमा हुँदा यरूशलेममा हुन सक्नुहुन्नथ्यो। तर पवित्र आत्माको उपस्थिति त्यो त असीमित छ। उहाँ संसारभरिका हरेक विश्वासीसँग हरेक ठाउँमा सधैँभरि एकैसाथ रहन सक्नुहुन्छ। अनि हेर्नुहोस्, येशूले आफैले यो कुरालाई कति स्पष्टसँग भन्नुभएको छ। उहाँको विदाई सल्लाहकार अर्थात् पवित्र आत्मा आउनको लागि एउटा शर्त जस्तै थियो। मतलब एउटा सीमित उपस्थितिले एउटा असीमित उपस्थितिको लागि बाटो बनाउँदै थियो। यो साँच्चै एउटा ठूलो र अचम्मको योजनाको भाग थियो। ल, अब पवित्र आत्माको कामको अर्को पाटो हेरौँ। उहाँको भूमिका विश्वासीहरूलाई सान्त्वना दिनु मात्र होइन, तर संसारलाई केही महत्त्वपूर्ण सत्यहरू देखाउनु पनि हो। उहाँले संसारमा के गर्नुहुन्छ त? यूहन्ना 16:8 अनुसार पवित्र आत्माले तीनवटा मुख्य विषयमा संसारलाई सत्य देखाउनुहुन्छ वा भनौँ दोषी ठहराउनुहुन्छ: पाप, धार्मिकता र न्याय। आउनुहोस्, यी तीनवटैलाई एक एक गरी हेरौँ। पहिलो कुरा, पाप। अब पवित्र आत्माले के स्पष्ट पार्नुहुन्छ भने सबै पापहरूको जड भनेको येशूमाथि विश्वास नगर्नु हो। यो केवल नराम्रो काम गर्ने कुरा मात्र होइन, तर परमेश्वरले पठाउनु भएको मुक्तिदातालाई नै अस्वीकार गर्नु सबैभन्दा ठूलो पाप हो भनेर हाम्रो मनमा बोध गराउनुहुन्छ। त्यसपछि आउँछ धार्मिकताको कुरा। येशू पिताकहाँ फर्केर जानुले के प्रमाणित गर्छ भने उहाँको जीवन र काम सिद्ध थियो र परमेश्वरद्वारा पूर्ण रूपमा स्वीकृत थियो। उहाँ नै साँचो धार्मिकताको स्तर हुनुहुन्छ र पवित्र आत्माले हामीलाई यही सत्य देखाउनुहुन्छ। अनि अन्तिममा न्याय। पवित्र आत्माले यो पक्का गराउनुहुन्छ कि यस संसारको शासक अर्थात् शैतान येशूको क्रुसको कामद्वारा पहिले नै हारिसकेको छ, दण्डित भइसकेको छ। यसको मतलब अन्तिम न्याय निश्चित छ र दुष्टतामाथिको विजय पहिले नै हासिल भइसकेको छ। संसारमा गर्ने काम त भयो, तर पवित्र आत्माले हरेक विश्वासीलाई व्यक्तिगत रूपमा पनि त काम गर्नुहुन्छ नि, हैन र? अब उहाँको त्यही व्यक्तिगत भूमिकालाई हेरौँ जहाँ उहाँ हाम्रो मार्गदर्शक बन्नुहुन्छ। यो एउटा कति शक्तिशाली प्रतिज्ञा हो, सोच्नुहोस् त। पवित्र आत्मालाई यहाँ सत्यका आत्मा भनिएको छ। उहाँको मुख्य काम नै हामीलाई परमेश्वरको सत्यतातर्फ डोर्याउनु हो, ताकि हामी जीवनको यात्रामा अन्धकारमा नभट्कियो। तर यो सत्यमा डोर्याउनु भनेको व्यवहारमा कस्तो हुन्छ त? यसको अर्थ हो पवित्र आत्माले हामीलाई परमेश्वरको वचन बाइबल बुझ्न मद्दत गर्नुहुन्छ, जीवनका दोधारहरूमा सही निर्णय लिन सिकाउनुहुन्छ, परमेश्वरको इच्छा के हो भनेर प्रकट गर्नुहुन्छ र भविष्यमा हुन आउने कुराहरू पनि बताउनुहुन्छ। ठिक छ, पवित्र आत्माले यति धेरै काम गर्नुहुन्छ, तर यी सबैको पछाडिको मुख्य उद्देश्य चाहिँ के हो त? उहाँले आखिर कसलाई केन्द्रमा राख्नुहुन्छ? येशूले यहाँ एकदमै प्रष्ट पार्नुभएको छ। पवित्र आत्माको काम आफूतर्फ ध्यान तान्नु होइन, बरु येशू ख्रीष्टको महिमा गर्नु हो। उहाँले येशूका कुराहरू लिनुहुन्छ र तिनलाई हामी माझ प्रकट गर्नुहुन्छ, ताकि हाम्रो सारा ध्यान येशूतर्फ नै केन्द्रित होस्। त्यसैले यो कुरा बुझ्न एकदमै जरुरी छ। जहाँ पवित्र आत्माको साँचो काम हुन्छ, त्यहाँ सधैँ येशूको महिमा हुन्छ।
यदि कतै पवित्र आत्माले साँच्चै काम गरिरहनु भएको छ भने त्यसको परिणाम सधैँ येशूको बढाइ र महिमा नै हुनुपर्छ। ल, अब हामी यो शिक्षाको एकदमै मार्मिक पाटोतिर जाउँ। चेलाहरूले भोग्नु परेको दुःख र त्यसपछि आउने आनन्दको प्रतिज्ञा, यो कुरा उनीहरूको तत्कालीन अवस्थासँग कसरी जोडिन्छ? येशूले आफ्नो कुरालाई यो रहस्यमय भनाइले टुङ्ग्याउनुभयो। अब यो सुनेर चेलाहरू त झन् कति अलमलमा परे होलान्। के भन्न खोज्नु भएको होला उहाँले? हो, र यो अलि बेर भन्ने शब्दले उहाँको मृत्यु र पुनरुत्थानको बीचको त्यो छोटो तर पीडादायी समयलाई जनाउँथ्यो। उहाँको मृत्युमा चेलाहरूले उहाँलाई देख्ने थिएनन् र गहिरो शोकमा डुब्नेछन्, तर पुनरुत्थानमा उहाँलाई फेरि देख्दा उनीहरूको त्यो शोक कहिले नखोस्ने आनन्दमा बदलिनेछ। ल, आजको हाम्रो यो सानो यात्रालाई छोटकरीमा हेरौँ। हामीले के सिक्यौँ त? पवित्र आत्माका चार मुख्य कामहरू। उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको सत्य देखाउनुहुन्छ, हामीलाई सबै सत्यमा डोर्याउनुहुन्छ, येशूको महिमा गर्नुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँले विश्वासीहरूलाई कहिल्यै एक्लो छोड्नुहुन्न।
र अन्तमा एउटा प्रश्नमा मनन गर्दै छोडौँ। यदि सत्यका आत्माले हाम्रो जीवनलाई साँच्चै डोर्याइरहनु भएको छ भने हाम्रो दैनिक जीवनका निर्णयहरू, हाम्रो प्राथमिकताहरू र समग्रमा हामीले जिउने तरिकामा कस्तो परिवर्तन आउनु पर्ला? यो साँच्चै विचार गर्न लायकको प्रश्न हो।